यो पहिरोले पुरेर गाडीको अवस्था, यस्तो अवस्थामा गाडी देखिन्छ भनेदेखि मान्छेको अवस्था के थियो होला? यो चाहिँ एकदमै दुःखदायी घटना हो। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउँ। यो अवस्था छ, हेर्नुहोस्। यो गाडीको यी सिटहरू, यो बसको सिटहरू हो, यो बस्ने सिटहरू। अब यो ढुङ्गा माटो थुप्रा जस्तै यो गाडीहरू यहाँ थुप्रिरहेको अवस्था छ। हेर्नुहोस्, एउटा ढुङ्गाले पछाडिबाट किचेको हो कि कताबाट उछिटेर लागेको अवस्था छ, यस्तै छ। होला, यहाँ जुत्ता पनि अनि चस्माहरू पनि राखिएको छ। त्यहाँनिर खानेकुरा जस्तो पनि देखिन्छ। हेर्नुहोस् त, एकदमै दुःखदायी घटना हो। यो गाडीको अवस्था हेर्दाखेरि नै आङ्ने श्रिङ्ग हुने घटना हो। यहाँ धेरैजनाले धन जन आफ्नो सम्पूर्ण कुरा भएको ज्यानै गुमाएका छन्। यो चाहिँ एकदमै दुःखदायी हो। हेर्नुहोस्, यहाँनिर पनि मुनतिर पनि देखाउँदैछु, यहाँ पनि गाडीको अवस्था यस्तो छ। पनि यो म बसेको ठाउँ पनि पुरै खोलिएर निकालेको ठाउँ हो। यो पुरै यो माथिको बाटोले पुरिएको छ यो ठाउँ। अनि तलतिर गाडी यसरी गुडिरहेको छ। यो म बसेको ठाउँ चाहिँ यो पहिरो पन्साएको माटो, यो माटोको ढिस्कना बनेको छ। त्यो ढिस्कनामा बसेर म यहाँहरूलाई यो जानकारी गराइरहेको छु, यहाँको अवस्था देखाइरहेको। जहाँ गाडी हिँडिरहेको थियो जुन ठाउँमा, यहाँनिर भने चाहिँ एकदमै क्षति गरेको अवस्था छ। गाडी पुरेको ठाउँहरू भनेको चाहिँ यस्तै हो। यस्तै जतातता हेर्छ भनेदेखि पहिरै पहिरो छ। यहाँनिर बाटो भने चाहिँ कुनै ठाउँमा पनि चोखो चाहिँ देखिँदैन है। हेर्नुहोस्, सानो तिनो पहिरो जतातता यहाँ गएको अवस्था छ। हेर्नुहोस्, यहाँ धुलो चाहिँ कति उड्छ भन्ने कुरा पनि म यहाँलाई देखाउँदैछु। हेर्नुहोस् है, यो पहिरो गइसकेपछिको धुलो बाटै देखिँदैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था यहाँको। यो चेकपोस्टदेखि मुनितिरको अवस्था यस्तो। ट्राफिकहरू पनि देखिन्छ यहाँनिर पुरै। उहाँहरूले चाहिँ गाडीहरूलाई यताउता लानको निम्ति ट्राफिकको काम चाहिँ गरिरहेको अवस्था देखिन्छ भने गाडीहरू यहाँ लामबद्ध रूपमा अगाडि बढाएको देखिन्छ। यो बाटोहरू कुनै पनि चोखो छैन, सबै पहिरो गएको मात्रै छ। मेरो क्यामेराले जति यहाँको तान्छ त्यो सबै कुरा चाहिँ ताने जतिको मैले यहाँ देखाइरहेको छु। यो बाटोमा पनि यहाँ पहिरो गएको छ। यतातिर सबै पहिरोको कारणले गर्दा ब्लक भएको अवस्था देखिन्छ। अनि गाडीहरू आउने क्रम भने चाहिँ एकदमै जारी। हेलो, सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म ठ्याक्कै यो नागढुङ्गाको छेउमा आइसकेको छु। अब यहाँको गतिविधि के के रहेछ, बाढी पहिरोले के के कहाँ क्षति पुर्यायो भन्ने कुरालाई जानकारी गराउनको लागि म आइसकेको छु। अब यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ, मेरो पछाडि चाहिँ एकदमै धुलो, धेरैभन्दा धेरै धुलो उडिरहेको छ। यो अस्तिको बाढीको कारणले गर्दा यहाँनिरको सबै कुरा सकेसम्म मैले जाने बुझे, मैले भ्याएसम्म कुराहरू चाहिँ म यहाँको सम्पूर्ण कुरा, डिटेल कुरा चाहिँ म देखाउने छु। यो नागढुङ्गा बाटो चाहिँ के कस्तो रहेछ त है त। अहिले थानकोट चेकपोस्टदेखि अलिक म तलतिर गएको छु। त्यहाँको सबै कुरा चाहिँ म यहाँहरूलाई देखाउने छु। यहाँहरू हेर्दै जानु होला अनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न भने नबिर्सनु होला। सबैभन्दा पहिला चाहिँ म यहाँहरूलाई जानकारी गराउँदैछु। पहिरो यहाँबाट पनि निकै ठुलै झरेको अवस्था देखिन्छ। म चाहिँ यो पहिरो झरेको ठ्याक्कै माथि फेद भनौँ कि टुप्पो भनौँ, यहाँनिर बसेर म देखाउँदैछु। यहाँ माथितिर पनि यसरी पहिरो पुरै गएको अवस्था छ। यहाँ गएको पहिरो चाहिँ निकै ठुलो देखिन्छ। यहाँ तल भने चाहिँ हाम्रो ट्राफिकहरू पनि देखिन्छ। यहाँनिर पुरै उहाँहरूले चाहिँ गाडीहरूलाई यताउता लानको निम्ति ट्राफिकको काम चाहिँ गरिरहेको अवस्था देखिन्छ भने गाडीहरू यहाँ लामबद्ध रूपमा अगाडि बढाएको देखिन्छ। यहाँनिर चाहिँ अहिले जाने मात्रै भइरहेको छ भनेदेखि अरू गाडीहरू चाहिँ यहाँ जाममा मासतिर पुरै यता जाममा बसिरहेको देखिन्छ है त। यतातिर पुरै गाडीहरू जाममा छ। यहाँहरूलाई म जानकारी गराउँदैछु कि यहाँनिर यो पहिरोको कारणले गर्दा कति धेरै जाम, हेर्नुहोस् त, गाडीको एकदमै लामबद्ध भएर आँखाले नभ्याइनेसम्म पुरै गाडीहरू जाम भएर बसेको अवस्थामा देख्न सकिन्छ। यो सबै हुनुको पछाडि, यसरी जाम हुनुको पछाडि भने यहाँभित्र चाहिँ पहिरो छ। पहिरो यहाँनिर पनि गएको अवस्था देखिन्छ भने अनि यतातिर यो पनि पहिरो गएको हो। यो ब्लू कलरको प्लास्टिक बिछाएको छ यहाँनिर पनि। यो पनि पहिरोको कारणले गर्दा बिछाएको जस्तो लाग्छ मलाई। तलतिर पुरै पहिरो गएको छ। हेर्नुहोस्, यहाँनिर जाम भने यति धेरै जाम, यति धेरै जामको अवस्था छ। अब यो सबै बाटोको कारणले गर्दा यहाँनिर जाम लामबद्ध भएर बसेको छ। यो जाम, यो गाडीको जाम चाहिँ लाम कहाँसम्म छ भन्ने कुरा चाहिँ यहाँनिर देख्नै सकिँदैन।
धेरै परसम्म छ। यहाँ माथिबाट जाने अवस्था पनि यस्तै छ। अब हेर्नुहोस्, यहाँ धुलो चाहिँ कति उड्छ भन्ने कुरा पनि म यहाँलाई देखाउँदैछु। हेर्नुहोस् है, यो पहिरो गइसकेपछिको धुलो बाटै देखिँदैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था यहाँको। यो चेकपोस्टदेखि मुनितिरको अवस्था यस्तो छ है। ल यस्तै छ। अनि यहाँ यतातिर त पुरै पहिरो गएको रहेछ। यहाँ माथितिर पनि यो पुरै पहिरोले यतातिर पुरै जाम गरेको। अहिले चाहिँ पुरा यो बाटो खोलेर यहाँनिर बाटो जस धुलम्मे भए पनि हिँड्न मिल्ने चाहिँ अवस्थामा देखिन्छ। अब यहाँलाई म तलतिरको पनि देखाउने छु। यहाँहरू यो भिडियो हेर्दै गर्नुहोला। यहाँहरूलाई मैले जानकारी गराउँदैछु, यो नागढुङ्गा रोड थानकोटको मुनितिरको बाटो भने अवस्था यस्तो छ। जतातता हेर्छ भनेदेखि पहिरै पहिरो छ। यहाँनिर बाटो भने चाहिँ कुनै ठाउँमा पनि चोखो चाहिँ देखिँदैन है। हेर्नुहोस्, सानो तिनो पहिरो जतातता यहाँ गएको अवस्था छ है। हेर्नुहोस्, पुरै छ बाटो। अनि त्यसमाथि एकदमै धुलम्मे छ। अनि उताबाट आउने बाटोमा भने चाहिँ गाडीहरू अलिअलि आइरहेको छ। यताबाट पनि अहिले जाने अवस्था त्यति राम्रो छैन, तर पनि एउटा दुईवटा बाइकहरू चाहिँ गइरहेको देखिन्छ। म माथिबाट अब यो तल आइसकेँ। अघि मैले माथिबाट तल देखाउँछु भनेको थिएँ। अब यहाँ मैले तलको अवस्था यहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। यहाँ चाहिँ के कस्तो रहेछ त्यो सम्पूर्ण कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउनेछु। विशेष गरी यो माथिको पहिरोले यहाँ तल एकदमै धेरै क्षति गरेको, धेरै यहाँनिर चाहिँ धनजनको क्षति भएको ठाउँ हो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो ट्राफिक प्रहरीले, सुरक्षाकर्मीहरूले यहाँनिर आफ्नो ड्युटी गर्दै हुनुहुन्छ भनेदेखि यो साइडमा देख्न सकिन्छ, यहाँ बाटोलाई अझै पनि फराकिलो पार्नको निम्ति यहाँ जेसिबीले माटो त्यहाँको निकाल्ने काम अनि यताउता सार्ने काम गर्ने काम यहाँ गरेको अवस्था देखिन्छ। अनि समग्रमा भन्ने हो भनेदेखि यो बाटो कुनै पनि चोखो रहेन रहेछ। अब यहाँलाई म जानकारी गराउँ कि यो बाटो कसरी चोखो छैन भन्दाखेरि जतातता सानो तिनो ठुलो सानो पहिरो चाहिँ गएकै छ। कुनैमा पनि त्यस्तो चोखो बाटो चाहिँ मैले देखिनँ है। हेर्नुहोस्, यहाँ पारितिर पनि मैले यहाँहरूलाई देखाउँदैछु। यो बाटोहरू कुनै पनि चोखो छैन, सबै पहिरो गएको मात्रै छ। मेरो क्यामेराले जति यहाँको तान्छ त्यो सबै कुरा चाहिँ ताने जतिको मैले यहाँ देखाइरहेको छु। यो बाटोमा पनि यहाँ पहिरो गएको छ। यतातिर सबै पहिरोको कारणले गर्दा ब्लक भएको अवस्था देखिन्छ। अनि गाडीहरू आउने क्रम भने चाहिँ एकदमै जारी छ है। यहाँनिर मैले घुमाएर यतातिर पनि देखाएँ, यहाँ माथिबाट पनि मैले देखाएको थिएँ। यो जुन आकाशे स्काई ब्लू कलरको प्लास्टिक राखिएको छ, यसको छेउमा मुनिपट्टि चाहिँ यहाँ सुरुङ मार्ग छ, जुन उताबाट यहाँ छिर्ने, यहाँ निस्किने हो। यहाँनिर पुरै जामको अवस्था यस्तो छ। म चाहिँ अहिले यो ठाउँमा, यो नागढुङ्गा भन्ने ठाउँमा आइसकेको छु र आएर मैले यहाँहरूलाई जानकारी गराइरहेको छु। अवस्था यस्तो छ। यहाँहरूलाई मैले देखाउँदैछु। यतापट्टिको बाटो पनि, यो म बसेको ठाउँ पनि पुरै खोलिएर निकालेको ठाउँ हो। यो पुरै यो माथिको बाटोले पुरिएको छ यो ठाउँ। अनि तलतिर गाडी यसरी गुडिरहेको छ। यो म बसेको ठाउँ चाहिँ यो पहिरो पन्साएको माटो, यो माटोको ढिस्कना बनेको छ। त्यो ढिस्कनामा बसेर म यहाँहरूलाई यो जानकारी गराइरहेको छु, यहाँको अवस्था देखाइरहेको छु। यहाँ चाहिँ यो पहिरोको कारणले गर्दा धुलो भने चाहिँ अति धेरै, एकदमै धेरै धुलो उडिरहेको अवस्था छ। जहाँसम्म लाग्छ अरू ठाउँ हेरी यो ठाउँमा चाहिँ निकै ठुलै पहिरो गएको अवस्था देख्न सकिन्छ। यहाँबाट तलतिर हेर्ने भने पनि माटो निकै धेरै पहिरोको गएको छ भने यो बाटो हो। यतापट्टि बाटो आउनेमा पनि एकदमै बाटो खतरा, एकदमै डेन्जर भनौँ न, त्यस्तो खालको अवस्था छ। यहाँ तलबाट एउटा स्कुटर आउँदैछ। यस्तो चिप्लो बाटोमा के गर्नु, अब नहिँड्नु नहुने, हिँड्न बाध्यता छ। यस्तो अवस्थामा पनि स्कुटरले ग्यास बोकेर आइरहेको देख्न सकिन्छ है त। अब यो स्कुटर कसरी जान्छ भन्ने कुरा भन्दा पनि आफूलाई जोखिम मोलेर पनि निस्किरहेको छ भन्ने कुरालाई चाहिँ देखिन्छ। तर निकै सहज तरिकाले यो स्कुटर माथि निस्किरहेको छ यस्तो हिलम्मे बाटोमा पनि है त। यहाँको अवस्था यस्तै छ। यहाँलाई मैले जानकारी गराउँदैछु। यो साइडमा भने यसरी जेसिबीले माटो खन्ने काम गरेको छ, माटो तानिरहेको छ। यहाँनिर सुरक्षाकर्मीहरू पनि यतापट्टि यो साइडमा बसिरहेको अवस्था छ भने यहाँनिर बाटोलाई फराकिलो पार्नका निम्ति माटो निकाल्ने काम, सफा गर्ने काम जेसिबीले गरिरहेको छ। गाडीहरू अगाडि बढ्ने क्रम जारी नै छ। यहाँबाट यो सिधा माथिको बाढी आउँदाखेरि यहाँ धेरै क्षति पुऱ्यायो भने यतातिर यो साइडमा पनि टहरहरू छ, तर त्यसले भने चाहिँ छोएको अवस्था छैन है त। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँभित्र पनि घर टहराहरू देख्न सकिन्छ, तर यो ठाउँमा भने केही पनि भएको छैन। जहाँ गाडी हिँडिरहेको थियो जुन ठाउँमा, यहाँनिर भने चाहिँ एकदमै क्षति गरेको अवस्था छ। गाडी पुरेको ठाउँहरू भनेको चाहिँ यस्तै हो, यस्तै छ। एकदमै दुःखदायी घटना। हेर्नुहोस्, यहाँनिर अब यो पहिरोले पुरेर गाडीको अवस्था यस्तो अवस्थामा गाडी देखिन्छ भनेदेखि मान्छेको अवस्था के थियो होला। यो चाहिँ एकदमै दुःखदायी घटना हो। देख्न सक्नुहुन्छ यहाँनिर गाडीको अवस्था पूर्ण जीर्ण अवस्था, कचाकुचुक्क भएको अवस्था देख्न सकिन्छ। यो बाढीले पुरेर एकदमै यो चाहिँ दुःखदायी घटना हो। अब मान्छेको अवस्था के भयो, अब यो गाडीको अवस्था यसरी देख्दाखेरि आङ्ने सिरिङ्ग हुने अवस्थाको देख्न सकिन्छ। यहाँलाई मैले जानकारी गराएको छु यो पहिरोले थिचेको गाडीको अवस्था अनि यो ठाउँको अवस्था यहाँलाई मैले देखाइरहेको छु। अनि यो साइडतिर पनि के के भएछ, कस्तो अवस्थामा गाडी छ, त्यो कुराहरू पनि म यहाँलाई जानकारी गराउने नै छु। यहाँनिर अगाडि पनि देखिन्छ एउटा गाडी, अर्को पनि गाडी एकदमै जीर्ण अवस्था, कच्याकुचुक्क भएको अवस्था यहाँ थुप्रिरहेको छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउँ। यो अवस्था छ, हेर्नुहोस्। यो गाडीको यी सिटहरू, यो बसको सिटहरू हो, यो बस्ने सिटहरू। अब यो ढुङ्गा माटो थुप्रा जस्तै यो गाडीहरू यहाँ थुप्रिरहेको अवस्था छ। हेर्नुहोस्, अवस्था एकदमै दुःखदायी घटना हो यो, एकदमै दुःखदायी देखिन्छ यो गाडीको अवस्था। हेर्नुहोस् त, यस्तो कचाकुचुक्क परेको अवस्था रहेछ है त यहाँ गाडीको। अब यो पहिरोको कारणले गर्दा हेर्नुहोस्, यो पहिरो हो, यो चाहिँ गाडी हो। अब यो बस हेर्दाखेरि यो बस नै जस्तो छ, एउटा गाडी चाहिँ यसरी कचाकुचुक्क भएको अवस्था छ। अब गाडी त यस्तो अवस्था भयो भने मान्छेको अवस्था कस्तो भयो होला भन्ने कुरा पनि यसले जनाउँछ। यो चाहिँ एकदमै दुःखदायी घटना हो। यो साइडमा भने जेसिबीले बाटोमा रहेको माटोहरू चाहिँ सफा गर्ने काम गरिरहेको अवस्था छ। यहाँबाट मेन कुरो चाहिँ एकदमै ठुलो, अघि माथिबाट मैले देखाएको थिएँ, यो चाहिँ म तल यसको फेदमा आइसकेको छु। यस्तो अवस्था छ, हेर्नुहोस्। यो हेर्दाखेरि, यो गाडीको अवस्था हेर्दाखेरि नै आङ्ने श्रिङ्ग हुने घटना हो। यहाँ धेरैजनाले धन जन आफ्नो सम्पूर्ण कुरा भएको ज्यानै गुमाएका छन्। यो चाहिँ एकदमै दुःखदायी हो। हेर्नुहोस्, यहाँनिर पनि मुनतिर पनि देखाउँदैछु, यहाँ पनि गाडीको अवस्था यस्तो छ। यो पहिरोले थिचेको गाडीको अवस्था एकदमै डरलाग्दो, एकदमै भयानक अवस्था छ। यहाँ धेरैजना यात्रुहरूले ज्यान पनि गुमाइसक्नु भएको छ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली। यहाँनिर अवस्था यस्तो छ, एकदमै दुःखदायी अवस्था हो। अब हाम्रो नेपालको बाटो यस्तै भनौँ, यो प्रकृति प्रकोपको कारणले गर्दा हिँड्दाखेरि पनि यहाँ सुरक्षित अवस्था छैन। अब कहाँ चाहिँ सुरक्षा पाउने भन्ने कुरा पनि एउटा प्रश्न उठ्न सक्छ। यो हेरेर पक्कै पनि यहाँहरूलाई एकदमै दुःख लाग्न सक्छ। तपाईँहरूलाई कस्तो लाग्यो, यहाँहरूको प्रतिक्रिया कमेन्टमा दिनुहोला। अवस्था यस्तो छ। एकदमै अवस्था दुःखदायी, एकदमै निराशा जनक छ यो गाडीको अवस्था हेर्दाखेरि। यो गाडी चाहिँ एकदमै कचककुचुक्क भएको देख्दाखेरि एकदमै दुःख लाग्छ। यो हेर्दाखेरि आङ्ने सिरिङ्ग हुन्छ। मान्छे जहीँ जाँदा पनि सुरक्षित चाहिँ छैन भन्ने कुरा यसले पनि थाहा गराउँछ। गाडीको अवस्था भने एकदमै यस्तो छ, थिचेर यो चाहिँ भेन जस्तो छ। ल हेर्नुहोस् त यो गाडी अब यहाँको चाहिँ कताबाट लागेको, पछाडिबाट पनि कुच्चिएको छ भनेदेखि अगाडिबाट पनि कुच्चिएको अवस्थामा देखिन्छ यो गाडी। हेर्नुहोस् त, एकदमै दुःखदायी घटना हो। यस्तो छ यहाँको अवस्था। मैले यो नागढुङ्गा दुर्घटनामा परेको बस, बाढी पहिरोमा परेको बसको जानकारी यहाँहरूलाई गराएँ। यहाँहरूले देखिसक्नु भएको छ। यहाँको अवस्था यस्तै छ। यहाँ यतापट्टिको बाढीले थिचेको अनि ल यो बसको अवस्था एउटै ढिक्का छ भनेपछि यो चाहिँ एकदमै दुःखदायी घटना हो है त। ल यहाँलाई मैले घुमिफिरी देखाएँ। बस चाहिँ यहाँनिर यसरी लडिरहेको अवस्था छ। यहाँनिर कतिजनाको यो बसले मा ज्यान गयो होला भन्ने कुरा चाहिँ अब मान्छेको हालत कस्तो भयो भन्ने कुरा चाहिँ यो बसबाट पनि थाहा पाइन्छ। यो गाडीले चाहिँ अगाडिबाट पनि कुचेको छ भने पछाडिबाट पनि कुचिएको अवस्था छ। यस्तो रहेछ है त यो गाडी। यहाँलाई मैले यो गाडीको वरिपरि घुमेर देखाइरहेको छु। हेर्नुहोस्, एउटा ढुङ्गाले पछाडिबाट किचेको हो कि कताबाट उछिटेर लागेको अवस्था छ, यस्तै छ। यहाँहरूले देखिसक्नुभयो र यहाँनिर लुगा कपडाहरू पनि थुपिराखेको छ। पक्कै पनि यो चाहिँ यहाँ दुर्घटनामा परेका मानिसहरूको होला। यहाँ जुत्ता पनि अनि चस्माहरू पनि राखिएको छ। त्यहाँनिर खानेकुरा जस्तो पनि देखिन्छ। हेर्नुहोस् त, एकदमै दुःखदायी घटना हो। यहाँको ज्यान गुमाउने मानिसहरूको पक्कै पनि यो कपडा झोलाहरू हुनसक्छ। हेर्नुहोस् त, यस्तो अवस्था छ। पक्कै पनि यो हेर्दाखेरि, जुत्ता हेर्दाखेरि चाहिँ छुरी मान्छेको जस्तो देखिन्छ है त। अवस्था यस्तो छ। यहाँबाट भत्किएर अब के भनौँ है, प्रकृति प्रकोप यस्तै हो, कसैले के थाहा हुँदैन। यस्तो ठाउँ छ, यस्तो ठाउँमा नै निकै दुर्घटना भएको अवस्था रहेछ। यहाँले देखिहाल्नुभयो। आजको भिडियो यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनु होला। ल यो बसको अवस्था एउटै ढिक्का छ भनेपछि यो चाहिँ एकदमै दुःखदायी घटना हो है त। ल यहाँलाई मैले घुमिफिरी देखाएँ। बस चाहिँ यहाँनिर यसरी लडिरहेको अवस्था छ। यहाँनिर कतिजनाको यो बसले मा ज्यान गयो होला भन्ने कुरा चाहिँ अब मान्छेको हालत कस्तो भयो भन्ने कुरा चाहिँ यो बसबाट पनि थाहा पाइन्छ।